हेलो एभ्रिवान, सबैजना स्वागत छ। तपाईँहरू हेर्दै हुनुहुन्छ ओजिटिसी ओसो गोर्खा ट्रेनिङ सेन्टर धरान 7को साथमा। र आजको बेलुकी पखको इभिनिङ भ्लग आइसकेको छ यहाँ समक्ष, हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो ओजी बोइजहरू आउँछ केटाहरू पछाडि। गर्मी यस्तो छ होइन, गर्मी भन्दा नि पसिना भनेको चाहिँ मेहनतको पसिना है। होइन त केटा, यो चाहिँ मेहनतको पसिना निस्केको नि त। ल अब यहाँदेखि अब हामी माथि मन्दिरतर्फ जान्छौँ। यो चाहिँ आज केटाहरूको के स्पेसल ट्रेनिङ छ भन्दाखेरि अहिले भन्नु हुँदैन केटाहरूलाई फेरि होइन, अगाडि भन्नु हुँदैन केटाहरूलाई स्पेसल ट्रेनिङ के छ भनेर। यहाँ छ। सो, यो ल, यसो देख्दो र। ल। एनसिसी?
हजुर सर।
आज हिप्स कति हान्यो?
31।
31?
हजुर।
हाम्रो एनसिसी भनेको चाहिँ प्री हो, अर्को 2027 इन्ट्रीको लागि तयारी गरिरहेको छ। रनिङ कति हानिँदैछ?
2:18।
2:18को रनिङ अहिले हालको स्टेडियमको टाइमिङ। 2:12-13सम्म आरामले हान्छ, त्यो चाहिँ पक्कै हो। र हानिसक्छ उसले।
बिस्तारै हान्नुपर्छ।
र उसको सेक्सन आउँदाखेरिसम्म पछि 2:7, 2:6को राङ हो। मेरो बोली बन्दुकको गोली हो यो चाहिँ। यो चाहिँ 2:6-7को राङ हुन्छ। अनि अहिले 31 हिप्स हान्दैछ। र हिप्सको भनेको चाहिँ 35-40 हाल्ने चाहिँ हुन्छ है मान्छे। उसको डेडिकेसन लेभल त्यस्तो छ र राम्रो प्रोग्रेस पनि गर्दैछ। अनि एजुकेसन पनि बबाल छ होइन। भगवान्को अब कसैको नजर नलागोस् होइन। अब योपालि कतिमा हान्ने? अहिले 2:18 छ होइन?
हजुर।
अस्तिको टाइमिङ अब
2:17। यो सन्डे।
यो सन्डे 1 सेकेन्ड मात्र घटाउने?
हजुर, बिस्तारै।
बिस्तारै। ल, ठिकै छ।
राम्रो कुरामा टाइम लाग्छ, बिस्तारै गर्नुपर्छ।
उसले भन कि यो यसरी टाइमिङ घटाउँछ अरे 2:17। अनि कान्छा एपी कति टाइमिङ कति आएको थियो? सर, 800।
828।
2:28। योपालि टाइमिङ कतिमा झार्ने?
26।
2:26मा 2 सेकेन्ड झार्ने। अनि हिप्स कति हानेको छ?
हिप्स त 13।
हिप्स 13। ठिक छ, ठिक छ होइन, बिस्तारै बढ्छ है। ल, उति रनिङ कति छ टाइमिङ? भन, भन, भन। होइन, कति? 2:26 रनिङ छ। हिप्स कति हुँदैछ अहिले? 17-18। योपालि रनिङ कति बनाउने? 26 ट्याङ्गे 6 सेकेन्ड घटाउने हो पक्का? ल हेरौँ है त, अब यो भिडियो ट्याक्कसँगले रहन्छ। अनि उसले बोलेको अघिल्लो 26मा हानेको थियो, अहिले 20मा छिराउँछु भनेको छ। हेरौँ उसले हिप्स 17-18 हान्दैछ, अब कति पुऱ्याउने? दुईको लाइन छुन्छ या छुँदैन? र पनि तिम्रो राख्नु पऱ्यो नि त होइन, माइन्डसेट त गर्नु पऱ्यो नि त, म यति त हान्छु भनेर। कति? हिप्समा अलिकति कन्फिडेन्ट भएन। ल, आर्बिन, आर्बिन, रनिङ कतिमा हानियो?
36मा।
2:36, ए, 2:36मा हानेको छु। ऊ अहिलेसम्म फेल गरिरहेको छ है। यो चाहिँ किन देखाएको भन्दाखेरि अब अर्को आउने भाइहरू नयाँहरू छ नि, तिनीहरूलाई इन्करेज गर्न सकियोस् होइन, त्योले कारणले। र उनीहरूलाई पनि एउटा ओहो मैले भिडियोमा बोलिसकेको छु है त, मैले भिडियोमा बोलिसकेको छु, मैले गर्नुपर्छ भन्ने पनि होस् भनेर है त। भनेपछि अब यो पालि 2:36, 36मा हानेको छ, अब यो पालि कतिमा टाइम झार्ने?
28-27मा झार्छु।
पास हुने? 28-27मा झारेर पास हुने। हिप्स कति हान्दैछु?
हिप्स 21।
हिप्स 21 पुगिसक्यो। अनि हाम्रो एजुकेसन भनेको चाहिँ फुल मार्क उसले नै हानेको है हाम्रो सेन्टरबाट होइन। अनि करण यता छ, करणको बिस्तारै प्रोग्रेस हुन्छ, करणहरूको बिस्तारै आउँछ होइन।
ल भनिदिउँ त, कतिमा हान्यो?
800।
800 कतिमा हान्ने?
3:12।
3:12 छ। यो पनि हो, यो चाहिँ है फेरि यो चाहिँ ठुलो जर्नी है फेरि केटा, किन भन्दाखेरि कोही अगाडि नै हुँदैन नि त होइन। अब कोही अब पासै नगर्ने भाइहरू पनि हुन्छ होइन, आउने बित्तिकै चमत्कार हुँदैन नि त, प्रोग्रेस भनेको बिस्तारै हुन्छ होइन। अब उसले यो पहिले म 3:12मा हान्थेँ, अनि मैले टाइमिङ घटाउँदै घटाउँदै अनि मैले यतिमा हान्ने भएँ भन्ने कुरा हुन्छ नि त। यो चाहिँ भनेको जर्नी भनेको चाहिँ यहाँबाट सुरु हुन्छ है। सबै केटाहरू आउने बित्तिकै पास गर्ने थिएन, बिस्तारै पास गर्ने हुन्छ, अनि कम्पिटिसनमा उत्रिन्छ। अनि त्यस पछाडि भनेको चाहिँ फेज टूको लागि अथवा फेज वानको लागि कम्पिट गर्ने राम्ररी, फेज टूको लागि र फेज थ्रीको लागि यसरी निस्किने गर्छ। बोइज अप यिनीहरू यो टोलीहरू एकछिन ल।